अघिल्लो वर्ष मल अभाव हुँदा आगामी वर्षदेखि मलको आपूर्ति सहज हुने आश्वासन पाएका जिल्लाका किसानका यो वर्ष पनि दुःख उस्तै छन्। भारतीय सीमावर्ती क्षेत्रका केही किसानले भारतबाट लुकीछिपी मल ल्याएर हालेको भए पनि अधिकांश किसानले मल पाएका छैनन्। यसले सरकारले मल पुर्याएको भनेर गरेको दाबीमाथि प्रश्न उठाएको छ।
समस्या धेरै जसो बहुत खराब छ। तपाईँको बिहानैदेखि हामी लाइन लाग्दाखेरि त टाइम भइसक्यो, 1 बजिसक्यो, अहिलेसम्म मल खाद वितरण हुन सकेन।
यो मल खाद नभएर पनि धानलाई एकदमै समस्या हुँदैछ हैन। समयमा पाउनुपर्ने नभएर चाहिँ बाली पनि फस्टाउन सकेको छैन।
किसानले खेती गर्ने समयमा मल नपाएपछि स्थानीय जनप्रतिनिधि समक्ष गुनासो र विरोध प्रदर्शनसम्ममा उत्रिएपछि जिल्लाका जनप्रतिनिधि प्रदेश सरकार गुहार्न लुम्बिनी प्रदेश सरकार समक्ष पुगेका छन्। प्रदेश सरकारले पनि प्रदेशमा पनि माग अनुसारको मल मौजात नभएको बताएपछि किसान मात्र होइन जनप्रतिनिधि नै निराश हुन बाध्य छन्।
विभेदपूर्णका भन्ने हो कि अब त्यो चाहिँ अलिकति उनीहरूले गर्ने छलफलमा चाहिँ कमी भएको कारणले गर्दा हाम्रो नवलपरासीको कोटा चाहिँ निकै कम भएको छ।
जिल्लामा कृषि सामग्री लिमिटेडले जिल्लाका 77वटा सहकारी मार्फत मल वितरण गर्दै आएको छ। तर माग अनुसारको मल केन्द्रबाट नै नआउँदा सहकारीलाई मल वितरण गर्न समस्या पर्दै आएको छ।
15 किलो पाएर त पूर्ति हुने अवस्था छैन। नेपाल सरकारले यसमा चाहिँ विशेष पहल गर्नुपर्ने हो।
प्रदेशमा मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनीका प्रादेशिक कार्यालय भैरवाले भने केन्द्रबाट नै मागभन्दा कम मात्रामा मल आउँदा पर्याप्त मात्रामा वितरण गर्न नसकिएको बताउँदै आएको छ। कृषि उत्पादन बढाउने र मल पुर्याएको दावी गरेर नथाक्ने सरकारको भाषण र किसानले मल अभावमा भोग्नु परेको दुःख पनि मेल खाँदैन।
माग चाहिँ झन्डै झन्डै वार्षिक 11 लाख मेट्रिक टनको माग छ र आवश्यकता त्यस्तो छ र हामीसँग आपूर्ति जम्मा 4 लाख 5 लाख मेट्रिक टनको हाराहारीमा मल चाहिँ खरिद हुन्छ। त्यसले गर्दा आपूर्ति र मागको चाहिँ ठुलो डिफ्रेन्ट भएको कारणले गर्दाखेरि सधैँजसो चाहिँ मल अभाव भएको हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ।
पश्चिम नवलपरासीमा 20,480 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने र 18,000 मेट्रिक टन युरिया र 12,000 मेट्रिक टन डिएपी मलको माग छ। तर 8,000 मेट्रिक टन मात्र मलको आपूर्ति हुँदा वर्षेनी किसानले समस्या भोग्नु परेको छ। कृषिलाई उच्च प्राथमिकता दिने भने पनि किसानले भने समयमा मल र सिँचाइ दुवै पाउने गरेका छैनन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।